नेपाल प्रीमियर लिग एनपिएलमा लिग चरणका सबै खेलहरू सम्पन्न भइसकेका छन्। एनपिएलमा सुदुरपश्चिम रोयल्स र कर्णाली याक्स बीच भएको लिगको अन्तिम खेल हो। सोमबार टियु क्रिकेट मैदानमा भएको अन्तिम खेल सम्पन्न हुँदा प्लेअफमा पुग्ने ४ टोलीको अन्तिम टुङ्गो पनि लागेको छ। प्लेअफमा पुग्ने ४ टोलीको अन्तिम टुङ्गो लागेपछि क्वालिफायरका खेलहरू बुधबारबाट सुरु हुने एनपिएलको खेल तालिकामा उल्लेख गरिएको छ। एनपिएलमा सहभागी ८वटा फ्रेन्चाइज टिमले लिग चरणका समान ७-७ खेल खेलिसकेका छन्। लिग चरणका सबै खेल सम्पन्न हुँदै गर्दा आज हामी एनपिएलमा सबैभन्दा बढी रन बनाउने उत्कृष्ट ५ ब्याटर अर्थात् खेलाडीहरूको बारेमा चर्चा गर्दै तपाईलाई जानकारी दिन गइरहेका छौँ। कृपया यो भिडियो सामग्रीलाई अन्तिमसम्म सुन्ने र हेर्ने प्रयास गरिदिनुहोला। सबैभन्दा पहिला एनपिएलमा उत्कृष्ट ५ नम्बरमा रहँदै बढी रन बनाउने ब्याटर हुन् सुदुरपश्चिम रोयल्सका कप्तान दिपेन्द्र सिंह एरी। उनले एनपिएलमा लिग चरणका ७ खेल खेल्दा अहिलेसम्म कुल १६७ को स्ट्राइक रेटमा १९८ रन बनाएका छन्। एनपिएलमा दिपेन्द्रले एक खेलमा ५७ रनको अर्धशतकीय पारी पनि खेलेका छन्। दिपेन्द्रले ७ खेल खेल्दा एक अर्धशतक बनाउँदै कुल १४ चौका र ११ छक्काको मद्दतमा १९८ रन बनाउँदै एनपिएलको उत्कृष्ट ५ भित्र रहने ब्याटरको सूचीमा रहेका छन्। यस्तै एनपिएलमा उत्कृष्ट ४ नम्बरमा रहँदै बढी रन बनाउने ब्याटर हुन् चितवन राइनोजका कप्तान कुशल मल्ल। उनले एनपिएलमा लिग चरणका ७ खेल खेल्दा अहिलेसम्म कुल १२६ को स्ट्राइक रेटमा २०२ रन बनाएका छन्। एनपिएलमा मल्लले एक खेलमा ७२ रनको अर्धशतकीय पारी खेलेका छन्। मल्लले ७ खेल खेल्दा एक अर्धशतक बनाउँदै कुल ११ चौका र १४ छक्काको मद्दतमा २०२ रन बनाउँदै एनपिएलको उत्कृष्ट ४ भित्र रहने ब्याटरको सूचीमा रहेका छन्। यस्तै एनपिएलमा उत्कृष्ट ३ नम्बरमा रहँदै बढी रन बनाउने ब्याटर हुन् पोखरा एभेन्जर्सका ओपनर आन्द्रेस गौस। उनले एनपिएलमा लिग चरणका ६ खेल खेल्दा अहिलेसम्म कुल १६४ को स्ट्राइक रेटमा २२४ रन बनाएका छन्। अमेरिकाको राष्ट्रिय क्रिकेट टिमबाट खेल्ने गौस एनपिएलमा अहिलेसम्म शतक प्रहार गर्ने एकमात्र खेलाडी हुन्। एनपिएलको पहिलो सिजनमा पहिलो शतक हान्ने खेलाडीमा गौसले आफ्नो नाम दर्ता गराएका छन्। एनपिएलमा लिग चरणका सबै खेलहरू सम्पन्न भइसक्दा अहिलेसम्म अन्य खेलाडीहरूले शतक हान्न सकेका छैनन्। गौसले एक खेलमा १०४ रनको अभिजित शतकीय पारी खेलेका छन्। उनले ६ खेल खेल्दा एक शतक बनाउँदै कुल ३० चौका र ९ छक्काको मद्दतमा २२४ रन बनाउँदै एनपिएलको उत्कृष्ट ३ भित्र रहने ब्याटरको सूचीमा रहेका छन्। यस्तै एनपिएलमा उत्कृष्ट २ नम्बरमा रहँदै बढी रन बनाउने ब्याटर हुन् चितवन राइनोजका अनुभवी खेलाडी रवि बोपारा। उनले एनपिएलमा लिग चरणका ७ खेल खेल्दा अहिलेसम्म कुल १३१ को स्ट्राइक रेटमा २३३ रन बनाएका छन्। एनपिएलमा बोपाराले एक खेलमा ५९ रनको अर्धशतकीय पारी खेलेका छन्। बोपाराले ७ खेल खेल्दा २ अर्धशतक बनाउँदै कुल २१ चौका र ७ छक्काको मद्दतमा २३३ रन बनाउँदै एनपिएलको उत्कृष्ट २ भित्र रहने ब्याटरको सूचीमा रहेका छन्। र अन्तिममा एनपिएलमा उत्कृष्ट १ नम्बरमा रहँदै बढी रन बनाउने ब्याटर हुन् लुम्बिनी लायन्सका कप्तान रोहित कुमार पौडेल। उनले एनपिएलमा लिग चरणका ७ खेल खेल्दा अहिलेसम्म कुल १३१ को स्ट्राइक रेटमा २७९ रन बनाएका छन्। एनपिएलमा पौडेलले एक खेलमा ९५ रनको अर्धशतकीय पारी खेलेका छन्। उनी एनपिएलमा शतक प्रहार गर्न मात्र ५ रनले चुकेका हुन्। एनपिएलमा पौडेलले उत्कृष्ट ब्याटिङ गरे पनि लिग चरणमा टिमको प्रदर्शन भने राम्रो हुन सकेन। एक खेलमा मात्र जित निकालेको लुम्बिनी लायन्सले ६ खेलमा पराजित भएको छ। पौडेलले ७ खेल खेल्दा एक अर्धशतक बनाउँदै कुल २६ चौका र ११ छक्काको मद्दतमा २७९ रन बनाउँदै एनपिएलको उत्कृष्ट १ भित्र रहने ब्याटरको सूचीमा रहेका छन्। पौडेल नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान पनि हुन्। आज हामीले तपाईको माझमा एनपिएलमा बढी रन बनाउने उत्कृष्ट ५ जना ब्याटरको बारेमा चर्चा गरेका हौँ। अर्को भिडियो सामग्रीमा उत्कृष्ट विकेट लिने ५ जना खेलाडीको बारेमा चर्चा गर्नेछौँ। कृपया प्रतीक्षा गर्नुहोला। आजका लागि क्रिकेटसँग सम्बन्धित खबर सकिएको छ। यदि तपाई हाम्रो यस च्यानलमा पहिलो पटक जोडिनु भएको छ भने कृपया एक सब्स्क्राइब गरेर सहयोग गरिदिनुहोला। यदि तपाईलाई यो भिडियो मन परेमा एक कमेन्ट, लाइक र सेयर गरिदिनुहोला। आगामी दिनमा पनि क्रिकेटसँग सम्बन्धित नयाँ नयाँ खबर लिएर तपाईको माझमा आउने जानकारी गराउँदै आजका लागि छुट्छु। बाँकी बल तपाईहरूको शुभ रहोस्। नमस्कार, जय नेपाली क्रिकेट।